समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष भोलि पर्न गएको भाइटिका, हामीले भाइटिकाका पूजा विधिहरू के के हुन्, कसरी पूजा गर्ने, हामीले बिहानैदेखि भाइटिका नलगाउन्जेलसम्म के कस्ता कर्महरू गर्नुपर्दछ त, हामीले कतिवटा रङ लगाइदिने, पहिलो कुन रङ लगाइदिने र यी कलर लगाइदिँदा रङ लगाइदिँदा के कस्ता फाइदाहरू हुन्छन् र यसका तिथिमिति के रहेका छन्, हामीले कता फर्केर कति बजेर कति मिनट जाँदा टिका लगाइदिने, यो भाइटिकाका सम्पूर्ण विधिहरू लिएर म हजुरहरू समक्ष पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि सहयोग गरिदिनु होला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष पनि सेयर गरेर पुर्याउनु होला। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिका विषयबाट सुरुवात गरौँ। विक्रम सम्वत 2081 साल कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको दिन हामीले भाइटिका लगाउने चलन चलिआएको हो, यम द्वितीयका दिन। अब यस वर्ष विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 18 गते आइतबारका दिन भाइटिका परेको छ र त्यसै गरी अङ्ग्रेजी समय अनुसार नोभेम्बर 3 तारिक आइतबारका दिन 2024 मा हामीले भाइटिकाको टिका लगाउँदैछौँ। अब यो भाइटिकाको हामीले टिका लगाउँदाखेरि सबैभन्दा उत्तम साहित्य नेपाल निर्णायक पञ्चाङ्ग समितिले निकालेको उत्तम साहित्य 11 बजेर 37 मिनटमा पश्चिम मोहोडा गरेर लगाउनु भनेर निकाल्नु भएको छ र हजुरले पनि भाइटिकाको टिका लगाउँदाखेरि 11 बजेर 37 मिनटमा पश्चिम मोहोडा गरेर लगाउनु पर्ने हुन्छ। अब हामीले यो आजको दिनभरि यसै पनि शुभ दिन हो, राम्रो दिन हो, उत्तम दिन हो, उत्तम मुहूर्त हो, नभ्याउँदा अघि पछि पनि हजुरले लगाउन सक्नुभयो, तर उत्तम साहित्य चाहिँ 11 बजेर 37 मिनटमा निकालिएको छ। अब समादरणीय भक्त सज्जन, हामी यो पूजा विधि के रहेको छ त, हामीले कस्ता कस्ता रङ लगाउने भन्ने विषयमा बताउनुभन्दा पूर्व हजुरलाई तिहारको बारेमा थोरै म जानकारी दिन्छु। यो तिहार मनाउन हामीले कहाँबाट र कहिलेबाट सुरु भयो? विश्वकर्म नाम गरेका बाबा, विश्वकर्म भनेको दोस्रो ब्रह्म भन्दा फरक पर्दैन। विश्वकर्म असोज 1 गतेका दिन हामीले पूजा गर्दै आउँछौँ। उहाँ विश्वकर्म बाबाका 3 जना पुत्री थिए, रिद्धि, सिद्धि र संज्ञा। रिद्धि र सिद्धिको विवाह गणपति महाराजसँग भयो, गणपति देवतासँग भयो। गणपति देवता भनेको शिव पार्वतीका पुत्र गणपति देवतासँग भयो र संज्ञाको विवाह गर्ने कुरो हुँदाहुँदै त्यत्तिकैमा सूर्य भगवान सूर्यलाई अत्यन्त मन पर्यो, विश्वकर्माकी छोरीसँग म पो विवाह गर्नु पर्यो भन्ने सोच बनाउनु भयो र त्यो सोच बनाएर माग्न पो जानु पर्यो, उनको घरमा गएर माग्नु पर्यो भनेर उनको घरमा आउँदा उनका पिताजी पनि थिएनन्, विश्वकर्म बाबा पनि हुनुहुन्न थियो र संज्ञा मात्रै एक्लै थिइन्। अब सूर्य भगवान आइसकेपछि त्यत्रो तेज लिएर आइसकेपछि संज्ञाले आँखा हेर्न सकेनन्। आँखा हेर्न नसकेपछि आँखा चिम्लिन् यसो गरेर। आँखा चिम्लेपछि अब सूर्य भगवानले अत्यन्त रिसाउनु भयो, अत्यन्त क्रोधित हुनुभयो। तिमी कुन संस्कारमा हुर्केकी हौ, तिमीलाई पाहुना आउँदाखेरि आँखा चिम्लेर बस्छन् कि सेवा सत्कार गरेर घरमा राख्छन्? तिमीलाई म श्राप दिन्छु, तिम्रो पुत्र जस्तो सुकै जन्मे पनि कालको कारण बनोस् भनेर यस्तो प्रकारबाट सूर्य भगवानले श्राप दिनुभयो। र हतार हतार संज्ञाले भनिन्, हात जोडेर भनिन्, हे प्रभु, हे परमात्मा, म त हजुरलाई चिन्दै चिन्दिनँ, हजुर कहाँबाट आउनुभयो, को हुनुहुन्छ? हजुरको तेजको कारणले गर्दाखेरि मैले आँखा हेर्न नसकेर मेरा आँखा तिर्मिरहेका कारणले गर्दा मैले आँखा बन्द गरिदिएको हुँ, मलाई माफ गरिदिइबक्सेला भनेर यस्तो प्रकारबाट माफी मागिन् र आफ्नो तेज सूर्य भगवानले कमी गर्नुभयो र आँखा खोलिन्। सूर्य भगवानले भन्नुभयो, अब मैले दिएको श्राप त अब म फिर्ता गर्न सक्दिनँ, तर एउटा म तिमीलाई वरदान पनि दिन्छु, आशीर्वाद पनि दिन्छु। तिम्रो पुत्री पुत्र त्यस्तो जन्मिए पनि तिम्रो पुत्री यस्तो जन्मियोस् जसले सबैका पापहरूलाई पखालुन्, सबैको मुक्ति दिलाउन्, सबैलाई वैकुण्ठको मार्गदर्शन देखाउने वाली तिम्रो पुत्री हुनेछ भनेर यस्तो प्रकारबाट श्राप पनि दिनुभयो। र तिनै संज्ञाका पुत्र यमराज जन्मिए, यमराज जन्मिए। र यमराजले त अब यमराजको काम त के हो त भन्दाखेरि यमराजको काम त अब कसले कति पाप गर्यो, कसले कति पुण्य गर्यो, यिनीहरूलाई कसलाई वैकुण्ठ लोक पठाउने, कसलाई स्वर्ग पठाउने, कसलाई नर्क पठाउने, कसलाई यातना दिने, कसलाई सुख शान्ति रमाइलो गरेर राख्ने, कसलाई फेरि जन्माउने, कसलाई फेरि पुनरपि जननम पुनरपि मरणम, कसैलाई नजन्माइकन एक ठाउँमा राखिरहने अथवा भगवानको धाममा पठाउने भन्ने विषयमा उहाँको कामै त्यही थियो, उहाँले गर्नुपर्ने कर्म नै त्यही थियो यमराजले। अब यो संज्ञाको पुत्र यमराज र दोस्री उनकी पुत्री को भयो त भन्दा पुत्री भइन् यमुना।
यमुना। अब यमुना भनेको नदी, उनले यमी नाम थियो उनको, उनले चाहिँ नि खोलाको नदीको रूप धारण गरिन् र सबैका पापहरूलाई पखाल्यौँ। र हामीले पनि पाप गर्यौँ भने यमुनामा गएर नुहाउनुपर्छ, सबै पापहरू पखालिन्छ भनेर यस्तो प्रकारबाट भनिन्छ। अब दाजु बहिनीको अत्यन्तै प्रेम थियो सानोमा, जसको पनि दाजु बहिनीको अत्यन्तै प्रेम हुन्छ, माया मोह स्नेह सानोमा सँगै खेलेको सँगै झुलेको, दाजुले बहिनीलाई सताएको बहिनीले दाजुलाई सताएको, यस्ता कुराहरू अब याद आउन थाले। सबै ठुला भए। अब यमराज पनि आफ्नो कार्यक्षेत्रमा व्यस्त हुनुभयो र यमुना पनि आफ्नो कार्यक्षेत्रमा व्यस्त हुनुभयो। अब एक दिन के भएछ भने यमुनालाई आफ्नो दाजुको धेरै याद आयो। धेरै याद आइसकेपछि अब के गर्ने त भनेर बोलाउन पठाउनु भयो। त्यतिखेरको बोलाउने समयमा यसरी हुलाक थिएन, फोन थिएन, चराचुरुङ्गीलाई म्यासेज गरेर चिठी बाँधिदिएर पठाउनु पर्थ्यो। धेरैचोटि रङ्गी बिरङ्गी चराहरूलाई चिठी पठाउँदाखेरि पनि यमराज आउनु भएन। किन? किनकि उहाँलाई समय नै मिलेन, समय मिलेन र आउनु भएन। अब एक दिन के भएछ भने कागलाई पठाउनु पर्यो भनेर कागलाई फेरि चिठी दिएर पठाउनु भयो र कागले चिठी लिएर गइसकेपछि यमराजले अब अति गरिन्, बहिनीले धेरैचोटि बोलाइसकिन्, योपल्ट चाहिँ म एक दिनकै भए पनि छुट्टी दिएर जानु पर्यो भनेर आफ्नो कार्यभाग शुम्भ र अशुम्भलाई सुम्पिएर त्यहाँबाट आउनुभयो भैँसीमा चढेर। भैँसीमा चढेर आइसके पछाडि अब यमुनाले यमराजलाई देखेर अत्यन्त प्रसन्न हुनुभयो। आफ्नो घरमा भित्र छिराएर अत्यन्त तरिकाले दिव्य तरिकाले स्वागत गरेर राख्नुभयो र कागलाई विशेष धन्यवाद दिएर कागको पूजन गर्नुभयो। र हामीले यमपञ्चको सुरुवातको दिन कागको पूजन यसरी गर्छौँ। र अब आइसकेपछि भेटघाट भयो, अत्यन्त खुसी भए दाजु पनि बहिनी पनि। तर अब दोस्रो दिन, अब म त आजको लागि मात्रै आएको, दोस्रो दिन म फर्केर जान्छु भनेर यमराजले फर्केर जान खोज्दाखेरि अब यहाँनिर के कुरो भयो भने अब दोस्रो दिन हजुरले जान मिल्दैन, बरु भोलि गइबक्सेला, अब आज त आउनुभएको, आजको दिन बस्नु, बरु म मेरो कुकुरलाई खबर पठाइदिन्छु भनेर कुकुरलाई खबर पठाइदिनु भयो कि यमराज आज आउनुहुन्न भनेर यसरी खबर पठाइदिनु भयो। अब खबर पठाइदिइसकेपछि दोस्रो दिन कुकुर गयो र कुकुरले खबर पुर्याएर आइसकेपछि यमुना माता अत्यन्त प्रसन्न भएर कुकुरलाई मिठा मिठा खानेकुराहरू खान दिएर कुकुरको पूजा गर्नुभयो र दोस्रो दिन हामी कुकुरको पूजा गर्छौँ। र तेस्रो दिन के भयो त भन्दा तेस्रो दिनको कुरोमा लक्ष्मी माताले विशेष कामले यमराजसँग भेट्नलाई आउन खोज्नु भएको रहेछ। तर लक्ष्मी माता आउने भन्दा पूर्व लक्ष्मी मातालाई यो कुरो थाहा भयो, यमराज त आफ्नो स्थानमा हुनुहुन्न, यमराज त आफ्नो बहिनीलाई भेट्नलाई यमुनाको घरमा जानुभएको छ भन्ने थाहा पाइसकेपछि अब यमुनाले गाईलाई पठाइन् लक्ष्मी मातालाई यहाँ बोलाएर लिएर आउनु भनेर। गाईलाई खबर पठाइसकेपछि, आफ्नो गाईलाई खबर पठाइसकेपछि लक्ष्मी मातालाई खबर पुर्याएर आइन्। गाईले लक्ष्मी मातालाई खबर पुर्याएर आइन् र गाईको पनि पूजन भयो। गाईको पूजन भयो, गाईलाई अत्यन्त खुसी मानेर पूजा गर्नुभयो यमुनाले। र त्यस दिन बेलुका लक्ष्मी माता पनि आउनुभयो र हामी बेलुकाको दिन लक्ष्मी माताको पूजा गर्छौँ। अब भोलिपल्ट चौथो दिन, चौथो दिनका दिन के भयो त भन्दा अब जान खोज्नुभयो। अब त म आएको 4 दिन भइसक्यो बहिनी, अब सधैँ बसिरहन मन लाग्छ तिमीसँग, तिम्रो समीपमा बसिरहन मन लाग्छ, तिमीसँग कुरा गर्न मन लाग्छ, तर कुरा गर्न मन लाग्दा लाग्दै पनि मसँग जाने, अब जानै पर्छ, मेरो त्यहाँ, म त्यहाँ गइनँ भने त्यहाँ हाहाकार हुन्छ, कसैको मृत्यु हुँदैन, अब त्यो मृत्यु नभएपछि कलह हुन्छ, झगडा हुन्छ, त्यहाँनिर अनेक हिसाबले हुन्छ, त्यसैले मैले जानै पर्छ भन्दा चौथो दिनको दिन गोरुले भन्यो, हे यमराज हजुर त यो 4 दिनको दिन त दिदी भाइ दाजु र बहिनी छुट्नु हुँदैन, आजको दिन विशेष गरी दाजु र बहिनी छुट्नु हुँदैन 4 दिनको दिन भनेर यो प्रकारबाट गोरुले भनेको कारणले गर्दाखेरि यमुना प्रसन्न भएर चौथो दिनको दिन गोरुको पूजन भयो। र पाँचौँ दिनको दिन यमुनाले आफ्नो दाजु यमराजलाई पूजा गरेर 4 दिनको दिन ल दाजु अब राम्रोसँग गइबक्सेला भनेर सप्तरङ्गी टिका लगाएर फुलमाला लगाएर मिठा आफूसँग भए अनुसार सरसामानले खुवाएर पठाउनु भएको कारणले गर्दा त्यो समयदेखि आजसम्म हामीले भाइटिका मनाउँदै आएका हौँ। हामीले यो विधि हो हामीले भाइटिका मनाउने। हामीले यसरी यमराज र यमीले यो विधिले गरेका कारणले गर्दाखेरि हामीले सुरुमा काग पूजा, कुकुर पूजा, गाई पूजा, लक्ष्मी पूजा अनि भाइ पूजा, यसरी हामीले 5 दिनका दिन यसरी गर्ने चलन चलिआएको हो। अब आउनु समादरणीय भक्त सज्जन, अब हामी पूजा विधि के रहेको छ त भन्ने विषयमा चर्चा गरौँ। अब हामीले पूजा गर्दाखेरि सर्वप्रथम बिहानै उठ्नु पर्यो। हामीले 4 बजेदेखि 6 बजेको बिचमा घाम झुल्किनुभन्दा पूर्व उठेर स्नान गर्ने। स्नान गरेर हामीले नित्य कर्म गर्नुपर्ने हुन्छ। हामीले नित्य कर्म हामीले कसरी पूजा गर्दै थियौँ, हामीले सन्ध्या गर्दै थियौँ भने सन्ध्या गर्ने, आफूले घरमा गर्ने पूजाहरू हामीले पाञ्चायन देवता अथवा लड्डु गोपाल अथवा के को शालिग्रामको के को सेवा गर्दै थियौँ अथवा भोले बाबाको जसको सेवा गरिसके पनि हजुरले आफूले गर्ने घरमा गर्ने पूजापाठ हजुरले गरिसक्नु पर्यो। र पूजापाठ गरिसकेपछि आजको दिनमा भाइ टिकाको दिनमा टिका नलगाइकन हामीले कुनै पनि कुराहरू ग्रहण गर्नु हुँदैन, कुनै पनि कुराहरू खानु हुँदैन भनेर बताइएको छ। टिका लगाउनुभन्दा पूर्व हामीले खानु हुँदैन। विशेष अब आजको दिन त अब धेरैको यो छ, अब यो तिहार हो, रमाइलो गर्नुपर्छ भनेर धेरै दाजुभाइ दिदीबहिनीहरूले मासुजन्य पदार्थ, मदिराजन्य पदार्थ यस्ता चिजहरू लिनुहुन्छ। कृपया बिन्ती गर्छु समादरणीय भक्त सज्जन, आजको दिन अरू दिन हजुरले लिनुहोस् नलिनुहोस् त्यो हजुरको धर्मको कुरो हो, हजुरको आत्माको कुरो हो। तर आजको दिन हाम्रो आयुका लागि भनेर, हाम्रो आयु लामो होस् भनेर, आफ्ना दिदीबहिनीले आफ्ना दाजुभाइका आयु लामो होस् भनेर आजको दिन यति टिका लगाएर हाम्रो आयु बढाउँदैछन्। तर हामीले चाहिँ के गर्दैछौँ त भन्दा रमाइलो हो, चाडबाड हो भनेर बिहानैबाट मदिरा मासुजन्य पदार्थ खाँदैछौँ। आजको दिन यस्तो नगरिदिनुहोस् होला। समादरणीय भक्त सज्जन, हजुरहरूलाई बिन्ती गर्छु, आजको दिन विशेष दिन हाम्रो आयु बढाउनको लागि भनेर दिदीबहिनीहरू कहाँ कहाँबाट आएर हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ। हजुरले यस्तो कुकर्म नगरिदिनु होला भन्ने हजुरहरूसँग बिन्ती मैले प्रकट गरेँ। अब आउनु समादरणीय भक्त सज्जन, अब हामीले कुन विधिले पूजा गर्ने त भाइलाई? अब यति गरिसकेपछि आजको दिन हामीले लगाउँदाखेरि सम्भव हुन्छ भने नयाँ लुगाहरू हजुरले लगाउने। नयाँ लुगा भनेको मतलब यो फेरि होइन सबैले नयाँ लुगा लाउनु पर्छ, सबैसँग नयाँ छ भन्ने कुरो होइन। हजुरले नयाँ लुगा नहुँदाखेरि धोइ पखाली गरेका, हामीले अगाडि अगाडि लुगा लगाएर कहाँ कहाँ गएका हुन्छौँ, दिसा पिसाब गरेका हुन्छौँ, मलामी गएका हुन्छौँ, ती लुगाहरूलाई चाहिँ धोएर चट्ट पारेर सफा बनाएर आजको दिन शुद्ध वस्त्र हजुरहरूले धारण गर्नुपर्ने हुन्छ। भाइ टिकाको दिन हजुरहरूले टिका लगाउँदा दाजुभाइले पनि दिदीबहिनीले पनि सम्भव हुन्छ भने साडी चोलो लगाउँदाखेरि विवाहित महिलाले अझ धेरै राम्रो र छोरा मान्छेले धोती कुर्ता कुर्ता सुरुवाल लगाएर बस्दाखेरि धेरै राम्रो हुन्छ। हजुरले यी वस्त्रहरू हजुरले धारण गर्नुपर्ने हुन्छ। र हामीले पूजा गर्नुभन्दा पूर्व दियो कलश गणेश स्थापना गर्ने। दियो कलश गणेश हामीले स्थापना गर्ने। दाहिनेपट्टि हामीले पूर्व दिशामा दाहिनेपट्टि हामीले दियो, त्यसपछि हामीले बिचमा गणेश र त्यसपछि यतापट्टि देब्रेपट्टि कलश राखेर हामीले यसरी यी तीन दियो कलश गणेशलाई स्थापना हामीले आजको दिनमा गर्नु पर्यो। र स्थापना गरिसके पछाडि हामीले दियोलाई पूजा गर्ने, दियो बाल्ने, दियो बालिसकेपछि हामीले गणेशको पूजा गर्ने, हामीले कलशको पूजा गर्ने। अब दीप नारायणाय नमः भन्ने हामीलाई मन्त्र आउँदैन भने लौ दीप देवता रक्षा गरिबक्सेला भन्ने गणेशलाई पूजा गर्दा ओम श्री गणेशाय नमः गङ्गणपतये नमो नमः। हे गणपति देवता, हामीबाट के कमी भयो, कमजोरी भयो, त्रुटि भयो भने माफ गरिदिइबक्सेला, अज्ञानी बालक सम्झेर माफ गरिदिइबक्सेला। हे गणपति देवता, हामी त केही जान्दैनौँ है, हामी त अज्ञानी छौँ भनेर त्यो भावले गर्ने। त्यसपछि कलशको पूजा गर्दाखेरि ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः, सम्पूर्ण नदीहरू आएर मेरो कलशमा विराजमान भइदिनुहोस्, मैले हजुरलाई बोलाएँ, हजुर यहाँ आएर बसिदिइबक्सेला भनेर त्यो भावले हामीले दियो कलश गणेशको पूजा गर्ने। र विशेष गरी आजको दिनमा हामीले यमराज र यमुनाको पनि पूजा गर्नुपर्छ। यमराज र यमुनालाई सम्झेर पनि त्यहाँनिर पूजा गर्ने। हामीले चन्दन अक्षता फुल नैवेद्यहरू के के ठिक पारेका छौँ सबै कुराहरू चढाइदिने। ल है जानी नजानिकन मैले हजुरलाई पूजा गरेँ भनेर यो भाव लिएर हजुरले दियो कलश गणेश र यमराज र यमुनाको पूजा गर्ने। त्यहाँनिर नवग्रहहरूलाई पनि सम्झिने, अरू सिमे भूमि देवी देवताहरूलाई पनि सम्झेर पूजा गर्नुपर्ने हुन्छ हजुरले पूजा गर्दा। र आजको दिनमा विशेष बताइएको छ, हामीले घरको मुख्य द्वारमा 7 रङको धारा दिने अरे। समादरणीय भक्त सज्जन, 7 रङको हामीले घरको मुख्य द्वारमा धारा दियौँ भने के हुन्छ त भन्दा यमका दूतहरू आफ्ना आजको दिनमा जस्तो जे भए पनि यमराजले बताउनु भएको छ, आजको दिनमा जस्तो जे भए पनि यमराजले कसैलाई पनि उठाउनुहुन्न, कसैको पनि मृत्यु नहुँदैन भनेर त्यहाँनिर चाहिँ हामीले 7वटा धारा दिएर चाहिँ हामीले के के को धारा दिने भन्दा तेलको धारा दिने, बेसारको धारा दिने, चामलको पिठोको धारा दिने। हजुरले यस्तै यस्तै सबै कुरा जान्नु भएकै छ, हजुरले दिइरहनु पनि भएको छ वर्षौनी। यो धारा दिँदा चाहिँ यो धाराबाट कटेर यमका दूतहरू हामीलाई हाम्रा भाइहरूलाई लिन आउँदैनन् भन्ने शास्त्रीय मान्यता रहेको छ। र हजुरले यो धारा दिनुपर्ने हुन्छ। र दिइसकेपछि हजुरले पूजा गरिसकेपछि टिका अगाडि हजुरहरूले भोजन गर्नु हुँदैन। आजको दिन टिका लगाइसकेपछि मात्रै भोजन गर्नुपर्ने हुन्छ। तसर्थ हजुरले आजको दिन टिका लगाउनुभन्दा अगाडि भोजन नगर्नु होला। र हामीले टिका लगाउँदाखेरि हामीले कहाँनिर लगाउने त भन्दा हामीले जहाँनिर 7वटा धारा दियौँ, हामीले जुन ढोकाको त्यसकै भित्रपट्टि हामीले लगाउनु पर्ने हुन्छ। बाहिर हजुरहरूले भरिसक्द नलगाउनु होला, घरभित्र नै लगाउनु भयो भने यमका दूतहरू आउँदैनन् भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। हजुरले मैले बताएँ टिका लगाउँदाखेरि 11:37 लगाउने, पश्चिम मोहडा गरेर लगाउने भन्ने कुरो मैले अघि पनि हजुरहरूलाई बताएँ। र अब यहाँनिर हजुरले बिबिरोको पूजा गर्ने, बिबिरोको पूजा गर्ने आफ्नो मनले आफ्नो भावले र है यमराज सबैलाई सम्झेर, देवी देवतालाई, सिमे भूमि सबैलाई सम्झेर पूजा गर्ने। र त्यो बिबिरो हजुरले चाहिँ नि त्यहाँनिर भाइको टाउकामा घुमाएर, भाइको टाउकामा घुमाउने र भाइको टाउकामा घुमाएर बत्ती बालेर पूजा गर्ने। र त्यो बिबिरो हजुरले 4 दोबाटो अथवा हजुरले बाटोमा लगेर राखिदिने र है मेरो भाइको रक्षा होस्, मेरो भाइको आयु लामो होस्, ल है प्रभु, ल है परमात्मा भनेर त्यो बिबिरोको हजुरले विशेष गरी पूजा गर्नु पर्ने हुन्छ। र त्यसरी पूजा गरिसकेपछि हजुरले अब आएर हातमुख धोएर शुद्ध हुने। फेरि हजुरले त्यो बिबिरो पूजा गरिसकेपछि हात खुट्टा हजुरले धोएर अपवित्र पवित्र गरेर हजुरले शुद्ध हुनुपर्ने हुन्छ। र अनि हजुरले त्यसपछि कलशको जल छर्केर एउटा दुना अथवा हजुरले केही कचौरामा अलिकति तेल हालेर कलशको जल, छुट्टै कलशको जल राखेर हजुरले आफ्ना दाजुभाइहरूलाई 7 चोटि दुबो लगाएर हजुरले 7 चोटि अथवा 3 चोटि हजुरले त्यो आफ्नो दाजुभाइलाई परिक्रमा गर्नुपर्ने हुन्छ दाहिनेपट्टिबाट पारेर। त्यो गर्नाले हामीलाई त्यहाँनिर पनि बताइएको छ यामाका दूतहरू आएर हाम्रा भाइलाई उठाउँदैनन्, हाम्रा भाइको सदैव रक्षा हुन्छ, कल्याण हुन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। र त्यसै गरी हजुरले अब कपाल कोरिदिने, चिरच्याट्ट पारिदिने, तेल लगाइदिने आफ्ना भाइहरूलाई। र हजुरले आइसके पछाडि ओखर टाउकामा घुमाउने, ओखर टाउकामा घुमाएर मेरो भाइको रक्षा गर्नुहोस् हे शत्रु। विशेष गरी ओखर फुटाउनुको चाहिँ के छ त भन्दा ओखर आफ्नो भाइको टाउकामा घुमाएर मेरा भाइका जति पनि शत्रु थिए, बैरी थिए, रिपु थिए, यी शत्रुहरू सबैको नाश होस् भन्ने चाहिँ हजुरले त्यो राख्नु हुँदैन। अरूले पनि हामीलाई त्यही भाव लिएको हुनसक्छ। तसर्थ हजुरले शत्रु पनि मित्र भइजाउन्, सबै मेरा भाइका शत्रु कोही पनि नरहुन्, जति पनि शत्रु छन् सबै मित्र हुन् भनेर त्यो भाव लिएर शत्रु त्यो भाव लिएर घरको ढोकामा लगेर त्यो ओखर फुटाइदिने। र त्यो ओखर फुटाइदिइसकेपछि हजुरहरूले ती ओखरहरू खानु हुँदैन, भरे त्यत्तिकै फ्यालिदिने, त्यो ओखरहरू हजुरले नखाने। त्यसपछि हजुरले घरको मूल ढोकामा सप्तरङ्गी टिका लगाइदिने, सप्तरङ्गी टिका लगाइदिने र आफ्ना घरका पितृहरूलाई सम्झेर, नाग देवतालाई सम्झेर, सिमे भूमि सम्पूर्णलाई सम्झेर अलिकति सबै थोक हालेर छुट्टै पारेर त्यहाँनिर चढाइदिने। चन्दन अक्षता त्यो के के हजुरले त्यो टिकाहरू सबैहरू त्यहाँनिर छुट्टै हामीले घरका पितृहरूलाई सबैलाई सम्झेर छुट्टै अर्पण गर्ने। अब टिका लगाइदिने, टिका लगाइदिइसकेपछि हजुरले अब टिका लगाउने दाजुभाइले चाहिँ नि आजको दिनमा टिका लगाइदिइसकेपछि दाजुभाइलाई केही दिन सकिन्छ भने दाजुभाइले केही गिफ्ट दिने, केही उपहार दिने र दाजुभाइले पनि केही दिन सक्नुहुन्छ भने उपहार दिने अथवा दक्षिणा लिएर आफ्ना दिदीबहिनीहरूलाई खुट्टामा नै ढोग्नुपर्छ। आजको दिन ढोग्न अल्छी गर्नु हुँदैन, च्याप्प खुट्टामा ढोग्नु पर्यो आफ्ना दिदीबहिनी चेलीबेटीहरूलाई। र त्यसपछि हजुरले अब यो फेरि दाजुभाइले लगाइसकेपछि दाजुभाइले पनि आफ्ना दिदीबहिनीहरूलाई टिका लगाइदिन सक्नुहुन्छ। हजुरले यो विधिले गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले सेतो रङ लाउँछौँ सुरुमा, पहिला सेतो रङ लाउने। सेतो रङ भनेको यसरी हामीले ठाडो पारेर लाउँदा सेतो रङ शान्तिको प्रतीक हो। अब चामलको पिठोको अथवा अहिले त बजारमा विविध कुराहरू आइहाल्छ, त्यो तरिकाले हजुरले लगाउन सक्नुहुन्छ। र निलो रङ, त्यसपछि निलो रङ लाउने, निलो रङले आरोग्यता प्राप्त गर्छ, निरोगी बनाउँछ भनेर बताइएको छ। र कालो रङ लगाउने, कालो रङले तेजिलो हुन्छौँ, चम्किलो हुन्छौँ, हाम्रा विरोधीहरू छन् भने हटेर जान्छन् भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। र पहेँलो रङ, त्यसपछि हजुरहरूले पहेँलो रङ लाउनुपर्छ। यो पहेँलो रङ आध्यात्मको प्रतीक हो, यसले दीर्घायु बनाउँछ, लामो आयु बनाउँछ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। र त्यसपछि हरियो रङ, हरियो रङले व्यक्तित्वको विकास गर्दछ, वैदिकता बढाउँदछ भनेर एउटा शास्त्रीय मान्यता रहेको छ। र त्यसपछि वैजयन्ती रङ, वैजयन्ती रङ लगाउनु पर्ने हुन्छ। त्यो वैजयन्ती रङ विरोधको, स्वतन्त्रताको प्रतीक हो भनेर बताइएको छ। त्यसै गरी रातो रङ, रातो रङ लगाउँदाखेरि हजुरले मङ्गल हुन्छ, शुभ हुन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। र त्यसो गरी हजुरले पूजा विधि मैले हजुरलाई बताएँ, त्यो तरिकाले गर्ने, सर्टकटमा बताएँ। सबैभन्दा ठुलो कुरो भावले गर्नु पर्यो। हजुरले भावले है प्रभु परमात्मा, म त केही पनि जान्दिनँ है, मेरो भाइको आयु लामो होस् भनेर यो विधिले दियो कलश गणेश हजुरले स्थापना गर्ने, पादय पाद्यम हस्ते अर्घ्यम मुखे आचमनीयम के के कुरा ठिक पार्नु भएको छ, दियो कलश गणेश सबैलाई यो मलाई केही पनि आउँदैन है भनेर त्यो भाव लिएर चढाउने। त्यसपछि चन्दन अक्षता फुलले हजुरले पूजा गर्ने, पूजा गर्नुपर्ने हुन्छ। र पूजा गर्दा पूजा सामग्रीहरू अब हजुरलाई थाहा छँदैछ, हजुरले वर्षौँ गरी आइरहनु भएको छ। हामी त हिन्दू धर्मावलम्बीहरूलाई सबै कुरा यी कुराहरू थाहा छँदैछ। अब दुना टपरा, बिबिरोको दाना, तोरीको तेल, गाईको गोबर, गणेशजी, अब दियो कलश, दुबो, सफा वस्त्र लगाउने, यस्तै यस्तै कुराहरू, सयपत्रीका मालाहरू लगाउने, आजको दिन विशेष गरी सयपत्रीका माला लगाउने, मखमलीका माला लगाउने, दुध दही घिउ मह चिनी ठिक पार्ने, यमराज र यमुनाको पूजन पनि त्यहाँनिर सम्झेर गर्ने, पूर्व या उत्तर फर्केर दियो बाल्ने, कर्मपात्रहरू बनाउने र सङ्कल्प गर्नुभयो है। हजुरले सङ्कल्प गर्ने, तिलानी पानी हातमा लिएर हे प्रभु हे परमात्मा पूजा गर्नुभन्दा पूर्व हजुरले यो भावले सङ्कल्प गर्नुपर्ने हुन्छ। आजको दिन हजुरको पूजा गर्दैछु, मैले जानी नजानी पूजा गरेँ, म फलानु ठाउँबाट फलानु गोत्रीय, यसरी मेरो भाइको आयु लामो होस्, सुख शान्ति समृद्धिले बास गरोस्, मैले जानी नजानी हजुरको पूजा गरेँ है भनेर त्यो भाव लिएर हजुरले सङ्कल्प गरेर त्यहाँनिर छोडिदिनु पर्ने हुन्छ हजुरले। अनि अर्घ बनाउने, हजुरले अर्घ गर्ने। अब पूजा विधि यही हो समादरणीय भक्त सज्जन, अर्घ दिने अब यिनै विधिले गर्ने। विशेष गरी आजको दिन हजुरले गर्नै नहुने गल्ती चाहिँ के हो त भन्दाखेरि हजुरहरूले ती प्लास्टिकका मालाहरू चाहिँ नलगाइदिनु होला समादरणीय भक्त सज्जन। यी प्लास्टिकका मालाहरू लगाइदिँदा यसको खासै अर्थ छैन। बरु हजुरले सयपत्री मखमली फुलहरूकै माला लगाइदिनु, यसका धेरै फाइदाहरू बताइएको छ शास्त्रमा। हजुरले यी प्लास्टिकका मालाहरू नलगाइदिनु होला भन्ने बिन्ती गर्दै समादरणीय भक्त सज्जन, मैले आज हजुरहरूलाई यो भाइटिकाका पूजा विधि के हुन् त, कसरी गर्ने, हामीले तन्त्र मन्त्र नजान्दा के गर्ने, कति बजेर कति मिनट जाँदा टिका लगाउने, कता फर्किएर लगाउने, कस्ता कस्ता रङले के कस्ता फाइदा दिन्छन् भन्ने विषयमा हजुरहरूलाई बताएँ, सात रङको महिमा बताएँ। र विशेष गरी त यो हामीले दीपावली तिहार कहिलेदेखि के कारणले मनाउन हामीले सुरु गऱ्यौँ, टिका हामीले कहाँ लगाउने प्रचलन कहाँबाट सुरु भयो भन्ने विषयमा बताएँ। समादरणीय भक्त सज्जन, हजुरहरू यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरूले सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको आयु आरोग्य सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु र हजुरले सोचेका जुन इच्छाले आफ्नो भाइको पूजा गर्दै हुन्छ ती इच्छाहरू पनि यमराजले हजुरहरूको घरमा कसैको पनि अकालमा मृत्यु नहोस्, सधैँको मङ्गल होस्, जय होस् भन्ने कामना गर्दै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला। र हजुरहरूले कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो मोबाइल नम्बर राखिएको छ, वाट्सएप नम्बर, त्यहाँ गएर हजुरले फोन गर्न पनि सक्नुहुन्छ। भन्दै हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्सिनुहोला र ज्ञानबाणी पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र समक्ष पनि अवश्य पुर्याउनु होला भन्दै 2081 सालको यो दोस्रो नेपालीहरूको दोस्रो ठुलो महान चाड शुभ दीपावलीको उपलक्ष्यमा देश तथा विदेशमा रहने सम्पूर्ण धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूमा 2081 सालको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको लागि हजुर समक्षबाट फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।